अब हामीलाई आमाले छिटै छोडेर जानुभयो। अनि छोडेर भन्दा पनि बित्नुभयो आमा। हाम्रो सुन्ता बहिनीको तर्फबाट यो चाहिँ, यो चाहिँ जनता बहिनीको तर्फबाट।
कट्टु।
असार साउनमा गोरु जोत्दाखेरि नझर्ने कट्टु। दामी भयो, फुक्को भयो एकदम।
ल।
सेवाके नमस्कार साथीहरू, स्वागत छ हाम्रो भिडियोमा। सदा चाहिँ फेरि पनि नयाँ भिडियोको साथमा म निर्मला कुलुङ राई उपस्थित भइसकेको छु। सम्पूर्णलाई माता तीर्थ औँसीको शुभकामना। यतिखेर त सबैले आफ्नो आमाहरू भेटेर पनि मिठो मसिनो खानेकुरा दिएर, कसैले चाहिँ राम्रो राम्रो कपडाहरू उपहार लगिदिएर भेटिसक्नुभयो होला। अब बेलुकाको चाहिँ भेट्न बाँकी होला कसैले। अहिले चाहिँ 2-3 बजिसकेको छ। अनि हामी चाहिँ माता तीर्थ औँसीको लागि हाम्रो सुन्ता बहिनीले कुखुरा लिएर खानु भन्नुभएको छ सबै परिवार मिलेर। त्यही भएर हामी चाहिँ चोकतिर जाँदैछौँ। अब बिहानदेखि मैले भ्लग स्टार्ट गरिनँ, बिहानको काम त्यही हो, जहिले तहिले बढाल कुढाल काजा कुजुक होइन, त्यस्तै नै हुन्छ, एउटै के हेरिराख्नु। अनि यो पनि त खासै नौलो त्यस्तो त केही होइन, र भए पनि आज विशेष दिनमा अब केही भिडियोहरू क्याप्चर गरौँ भनेर मैले सुरुवात गरिसकेँ। मेरो चाहिँ मैले पनि मेरो आमालाई बिहानैदेखि सम्झेर म कतिचोटि भक्कानेर रुइसकेँ, त्यो त मलाई मात्रै थाहा छ, मेरो मनलाई थाहा छ, म बाहेक अब कसैलाई थाहा छैन। होइन नाना, फोन गर्नुभयो आमालाई? के भन्नुभयो?
के भन्नु, सम्झेर फोन गरियो।
सम्झेर फोन गरियो।
टाढो छ त नि, अब जानु
मलाई पनि बहिनीहरूले भने, मैले पनि भाउजूलाई फोन गरेको, फोन रिसिभ भएन। बहिनीहरूले मलाई पनि विस गर्यो, दिदी ह्याप्पी मदर्स डे भनेर, मैले पनि आशीर्वाद दिएँ होइन। अनि अहिले चाहिँ हामी अब चोकतिर जाँदैछौँ कुखुरा लिनु, लोकल कुखुरा। अनि अस्तिदेखि हाम्रो यसो घरमा लगाउने लुगा कपडाहरू किनिदेऊ है, छ कि छैन भन्ने कुरो चाहिँ मेरो बुढाले गर्नुहुँदै थियो। अनि आपा आमालाई पनि किनिदेऊ यसो घरमा लाउने अब सस्तो मस्तो भनेर भन्नुहुँदै थियो। अनि त्यही भएर म कमल बुबुकोमा पनि छिरेर म चाहिँ यही अवसरमा आज सोचेँ क्या, आजै ल्याइदिनु पऱ्यो भनेर कमल बुबुकोमा। म चाहिँ आमालाई मात्रै ल्याइदिँदिनँ, म चाहिँ आपालाई पनि ल्याइदिन्छु। फेरि आमालाई मात्रै ल्यायो भने आपा अलिक अल्मलिनुहुन्छ होला। म अरू बेला पनि आपा आमालाई नै ल्याइदिन्छु, जहिले ल्याउँछु प्रायः जस्तो दुईजनालाई नै ल्याइदिन्छु। त्यही भएर कपडाहरू पनि ल्याउने एउटा होइन अवसरमा, यही अब आमाको मुख हेर्ने अवसरमा यसो अब उपहार सम्झेर पनि, र भए हाम्रो अघि पछि सल्लाह भएको थियो, घरमा लाउने कपडाहरू यसो फेरफार किनिदेऊ है भनेर चाहिँ कान्छाले भन्नुभएको थियो। त्यही भएर जाँदैछौँ जेठानी देउरानी जेठी कान्छी हामी चाहिँ। म कान्छाको कान्छी, जेठाको जेठी नि, फेरि एकजनाको जेठा जेठी, जेठा जेठी भन्दा त नि, ए, जेठी कान्छी भन्दा त्यस्तै
जेठी कान्छी भन्दा त फेरि एउटै हो भन्ने हुन्छ।
सौता सौता।
त्यस्तो चाहिँ होइन।
त्यस्तो चाहिँ होइन।
जेठानी
ल साथीहरू, अब तलतिर गएर भेटौँ है त। है त, मैले चाहिँ मेरो आमालाई कसम भन्नुपर्दाखेरि कुन तरिकाले सम्झेँ होइन, कसरी सम्झेर म भक्कानिएँ। म कतिचोटि नाना बिहानदेखि कस्तो कतिचोटि मनै रुइसकेँ, रुइसकेँ।
अनि
देखाउनु नभएको, भन्नु नभएको होइन, तर मैले धेरै सम्झेर आमाले गरेको दुःख, आमाले गरेको त्याग होइन। अनि अब हामीलाई आमाले छिटै छोडेर जानुभयो। अनि छोडेर भन्दा पनि बित्नुभयो आमा, 13-14 वर्ष भइसक्यो। अनि हामीले 1 रुपियाँ 2 रुपियाँको पनि आफ्नो मेहनतको कमाइले केही किनेर दिनु नपाएको अवस्थाहरू सम्झिँदाखेरि कस्तो नमिठो लाग्ने क्या। त्यस्तो कुरा सम्झेर म भक्कानेर कतिचोटि मेरो आँखा रसायो रसायो। हाम्रो सुन्ता बहिनीको पहिलो कमाइले हामी भाउजूहरू, आमाहरू, आपाहरू, बुबुहरूलाई लोकल कुखुराको लोकल कुखुरा किनेर लोकल कुखुराको सुप खाएर तन्दुरुस्त बनाउने क्षमता भइसक्यो अब चाहिँ। अब बिस्तार बिस्तारै सुन्ता बहिनी धनी हुन थाल्यो। मार्छ होला फेरि सुनेर, के भनेको होला भने मैले क्या पिस बनाउँदैछु, इन्टरटेनमेन्ट गर्दैछु होइन, हो त नि होइन। अरू अब सुन्ता बहिनीले पैसा कमाएर पनि हामीलाई लोकल कुखुरा खुवाउने भइसक्नुभयो। सुन्ता बहिनीलाई धेरै धेरै धन्यवाद। अझै पनि प्रगतिहरू गर्दै जानुहोला, प्रगतिको शिखरमा चुम्नुहोला। अनि भाउजूहरूलाई, दाजुहरूलाई, आमाहरूलाई सधैँभरि यसरी यसरी नै अवसरमा मेजमान दिइराख्नुहोला। यो एउटा ओके भयो। आमा, हाम्रो त कस्तो भुँडी यस्तो हुँदैन, तर आमाको छैन नि त, होइन?
त्यो भुँडी त के गर्यो
ल, यो एउटा भयो। अनि अरू भुँडी त हाम्रो सुन्ता बहिनीको तर्फबाट यो चाहिँ माता तीर्थ औँसीको उपहार। यो त फेन पो हुने रहेछ दरीमा त। सरी सरी, यो चाहिँ जनता बहिनीको तर्फबाट माता तीर्थ औँसीको उपहार।
अलिकति। आज त बुबु घरमा त केही नअरे होइन, बस्नु पनि नहोला है।
यो छिटो अरूको लगानीको म सो गर्दैछु पुरा। यो चाहिँ जनता बहिनीको तर्फबाट। के भन्छ यो आमालाई मेरो तर्फबाट। तिनवटामा छ है फेरि भेज त। यो चाहिँ सबभन्दा महँगो नि, अनि अरू त सस्तो सस्तो। अनि क्या गर्दिनँ त अब कन्टेन्ट। यो मेरो तर्फबाट आपालाई असार साउनमा गोरु जोत्दाखेरि नझर्ने कट्टु, पोहोरको जस्तो फेरि गोरुलाई हानेर च्यात्न, यो त अर्को च्यातिँदैन, यो दामी खालको हो होइन।
खट्टु।
यता चाहिँ हाम्रो बुबुले कुखुरा पोल्दै हुनुहुन्छ। गर्मीमा एकदम गर्मी बढेको अवस्था, छोरा मान्छे कोही नभएपछि जेठा बुलाई नै सबै काम। आपा हुनुहुन्छ, आपा आफ्नै काममा व्यस्त, अनि जे गर्दा पनि जेठा बुबु जेठा बुबु जेठा बुबु जेठा बुबु। के साथीहरू, म चाहिँ वाचिप्पा बनाउन आँटेको, फुको खालको वाचिप्पा। यो चाहिँ मेथी ज्वानहरू पड्काउनु पर्यो। अनि तिते लगाएको मासु भित्र भित्रेस खुट्टाहरू। यता चाहिँ सब्जीको लागि रेडी हुँदैछ, यता नानाहरूले बनाउनुहुन्छ। हामी चाहिँ पुरै भन्सा गरिरहेको छौँ होइन मिलेर। जेठा बुढे चाहिँ कुखुरा बनाउनु भयो, अनि आज म चाहिँ फुको खालको वाचिप्पा बनाउनु पर्यो भनेर यहाँ पकाउँदैछु साथीहरू। के कस्तो हुने हो त्यो चाहिँ मैले चाहिँ बेसार लगाइसकेँ। अब नुन पनि लगाइहाल्छु। अनि यो मासुलाई मजाले खराउनु पर्ने हुन्छ। खराइसकेपछि चाहिँ पकाएको भात चाहिँ म मुछेर लगाउँछु। ल ल, 2 केजी 200 कतिको कुखुराको वाचिप्पा र सब्जी बनाइँदैछ। 2 केजी खै कति भयो बुबु? तपाईँहरूको घरबाट ल्याएको पनि बनाउनु भएको? ए जेठा बुवाहरूको घरको पनि, बुबुहरूको घरको पनि ल्याएको। अनि जेठा बुबुले पनि ल्याउनु भयो एउटा कुखुरा। अनि दुईवटा कुखुरा मिलाएर काचाकुचुक गर्दा 3 केजी चाहिँ मजाले पुगेन। यो चाहिँ वाचिप्पाको है साथीहरू।
हेलो, उपर जाऊ।
ए ना ना ना, लु लाउनु डढिसक्यो लु।
ल ल ल ल ल जाऊ।
एकछिन बाबा, एकछिन न, को बेछ? ए नाना मसला कहाँ छ? तिते बुबु यही हो सबै? ए यस्तो दामी छ। जनता बहिनी भात ढुटाउनु त यो सबै वाचिप्पाको लागि हो। आशा नामा खोइ बस्नु है। यो त बढी हुन्छ होला नि,
निकाल नि त।
तर पिरो मिठो खाइदिउँ होला हौ। पिरो होस् जेसुको होस् ल आज। ए भात मोल्नु त बहिनी होइन, उयो माथिको कुकरमा।
है। ए, आफ्नो त फेरि एउटा हातले मोबाइल बोक्नु पर्ने हुन्छ। नाना, त्यो पुन्याउदिनु त। ए, यस्तो दामी भयो। अब कसरी मिठो नहोला यो वाचिप्पा आज।
को तेरो त्यसलाई लैजाऊ न होला।
चाख्नु पर्ने हुन्छ जेठाबुले बनाउनु भएको। दामी।
मजाको पिरो।
दामी छ। अलिक चलाएर हेरौँ त पुन्याउले। अलिक लाउनु नाना, उम्ली बसेपछि वाचिप्पा खानुपर्छ नि, अलिक लगाउनु।
छिप्पेको
छिप्पेको कुखुरा। ल भयो।
अझै पानी।
यता अब यो पनि हामी चाहिँ चाख्नुपर्ने हुन्छ। सिसी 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 अरे क्या, म है सिसी पार्ने चाहिँ कति लप लप गर्दछ भनेर भन्नुहुन्छ र त्यसो नभन्नु होला प्लिज। मैले चाहिँ यो के हो खाएँ ल त्यसको यो मिठो। यता चाहिँ जेठी नानाको पकाउने डिपार्ट पर्यो।
होइन भाइ, लड्छ है। अलिक उयो गर।
यसले कुकरको वासा त घाँटी माला लगाएर।
ला, त्यो त हुन्छ कि आमा, त्यो त हुन्छ गजबले। आपालाई कटु ल्याइदिएछु दामी एउटा। हुन्छ के यसो काम गर्दा नि शीतल गजब। यिनीहरू त हुन्छ नै। अब यो चाहिँ भएन भने फर्काउनु पर्यो, अर्को साट्नु पर्यो भनेको क्या।
तन्किन्छ होला होइन?
होइन, हुन्छ आमा, यो जिउ भयो भने हुन्छ, किनभने स्वेटरहरू छ नि त आमाको त्यत्रो स्वेटर होइन, स्वेटरको भित्र लाउनु हुन्छ क्या।
तन्किन्छ होला नि यो त।
होइन, उनको बाउला विशेष भए
अनि बाउला लामो हुँदाखेरि फेरि उता ठुलो होला।
होइन होइन, ठिक छ आमा, किनभने नि ज्यान ठिक भयो भने यो आमाको नै त्यो सिङ्गापुरे स्वेटरहरूसँग लाउनु राम्रो हुन्छ क्या। लु, भयो भयो, हुन्छ हुन्छ।
फेरि एकदम राम्रो राम्रै कपडाहरू राख्नु पर्यो।
यो पनि गलाङगुलुङ।
के होलसेल पसल अब ठुलै हुनु पर्यो।
उनको बाउला ठिक्क।
अँ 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 यो हुन्छ आमा, यो स्वेटरहरू भित्र लाउनु क्या।
शीतल हुन्छ।
स्वेटरको भित्र यताउता जाँदैछ लुङ्गीसँग। लु भयो, ल पस्काउने साइली नाना।
एकचोटि बोलाऊ है। सन्देश आइज सुन्नास्। यति यति होला नि सुरुमा।
जेठासँग एकै ठाउँ खाँदा पनि हुन्छ।
अन्त सुरुमा जेठा सन्देश आमा त्यहाँ खानु, जनता उता खानु, दुईजना, हामी तिनजना त खाऊँ न भइहाल्यो।
चाखौँ, खानु न।
आमा छोरा त्यसमा खाऊ, यसमा ल।
मिठो भयो, मिठो भयो।
चिसो अहिले खाउँ न नि।
ए ल्याउनु त,
यो बाँडो।
लिएर आउनु न त।
लु लु लु, फेरि बुद्धि नपुग्ला है। नानीहरूलाई चाहिँ छिमाइ छिमाइ होइन,
एउटा मात्रै ल्याउनु होला।
नानीहरूलाई झ्याउ झ्याउ खाएको जस्तो हुँदैन क्या, पुरै टिकटक बनाउँदैछन् भित्र। अनि
पुरानो मोबाइल लिएर फोनको लाउनु न हौ।
यसलाई पनि छोडिरहेको हुन्छ त उता।
मलाई पिकान त एकछिन ह्याप्पी तुए चाल्छ तुए मान त यो सिर्जना।
खुट्टा खाइएन नि फेरि। खुट्टाले छुनुहुँदैन। किन कहाँ जाने?
अलिकति बढी पिरो भयो नि,
ठिकै छ मलाई त। अहिले पिरै छ है।
ठिकै छ। आमै मुटु दुख्ने मान्छेलाई चाहिँ ठिक गरे,
खोर्सानी त पिरै खान्छ नि त, त्यो भएर क्या।
पिरो भयो कि अलिक भए हुन्थ्यो भनेको।
अलिक बढी भयो,
होइन, पिरै छ नि।
भयो ठिक लाग्यो त।
ठिक लाग्यो,
लाग्यो।
दामी भयो।
फेरि के फेरि अस्ति हामी झन् पिरो बनाएर खाएको घरमा।
म त हातले खान्छु। होइन, हातले सफै छ।
अहिले सजिलो हुन्छ। कति मिठो लाग्यो? दामी लाग्यो। नढाँटी भन्नु है फेरि, भिडियो मात्र होइन, भिडियो मात्रै मिठो भन्नु पाइँदैन है।
होइन, मिठो छ हौ। यस्तो मिठो हुन्छ नि।
मिठै छ हौ, यस्तो बाउन पकाएर
मेरो अर्कोचोटि म सुधार्ने मौका पाउँछु नि त, अहिले मिठो भन्दा बिग्रिन्छ नि त।
जहिले उयो खाइन्छ नि त गिलो, त्यही भएर योचोटि यस्तो खाँदा मिठो छ क्या।
मिठो नभए नभए मिठो त कसले भन्छ, मिठो लागेन, लाग्यो भने लाग्यो। होइन मिठै छ क्या, यस्तै हो नि जेठी हामीले खाने।
डाइरेक्ट।
तेरो अर्को सानो गिलासले
टिकटक बनाउँदै गर।
जनता बहिनीको तर्फबाट है कोसेली।
तिमी आमाको मुख हेर्नु त।
अँ दिमागमा
नानी भाइको त भाइ जत्रो गिलास हुन्छ त।
पास गरौँ चिसो हुन्छ।
जेठा पो मिठो भयो।
आमामा जुजुमालाई त
लौ
जुन पनि होइन।
ठुलो छ नि।
अब सन्देशले अन्तिम दिन उयो गर्छ है रिजल्ट आउट।
खोइ गिलासहरू खोइ
आमा एउटा तान। ओइ
निकालिदेऊ त मोबाइल।
के दिनु? पुग्यो चिसो सकेन।
पुगो पुगो, एकछिन नानीहरूले दिनुपर्छ अर्को रहेको चाहिँ। सन्देश कस्तो लाग्यो?
मिठो छ, हल्का बेसी पिरो भयो।
अनुहार हेरेर न, यता हेरेर भन्नु न कस्तो छ?
लुल्टा छैन, लक छैन।
मिठो छ तर धेरै पिरो लाग्यो मलाई चाहिँ, त्यो भएर।
अहिले एकछिन खानु। हजुर तिम्रो छोराले मासु दिए अरे।
यो चम्चीले खानु कि हातले खानु भयो?
हाँ सेलाइदिनु?
मैले बोलाएको त
ऊ उयो लानुमा नानालाई खुवाइदिनु आँट त।
खानुपर्छ, मासु सेलेको छैन नि त। म दिन्छु त म मासु पनि।
खुवाइदिनु भने यता आउन भने
यस्तो पो छ है नानी राइना, ह्याप्पी मदर्स डे त। घरमा भए मम्मीले खुवाइदिनुहुन्छ कि आफै खान्छौ? आफै खान्छौ?
अनि यत्रो
यस्तो पो छ है फुपूको घरमा त ह्याप्पी मदर्स डे त। यो नुक्साले हेर त, बुइनीलाई ए दिदीलाई ल्यायो नि, माम पनि दिनु मान्दै छैन है क्या हौ। मस्केर मस्केर हेर न, एउटा खोते चाहिँ यहाँ फेरि के गर्नु र, किन हाँसेको? ओछ्यानमा सु गऱ्यो भने कुटा खान्छ नि चिसो धेर खाएर। हाँ कहाँ मुच्छौ? ल
पापा त्यो मासु खाने छैन, अङ्कितलाई दे.
ल, अङ्कितलाई देऊ, दादा हो।
यो कलेजो रहेछ नि, यसले पनि
अङ्कित दादा हो कि को हो?
दादा ठुलो ठुलो यो बनाउँदा
कि साथी हो? हाँ दादा हो कि साथी हो?
दादा।
बहिनी के खाने मासु के?
हजुर। ए उसको भएको यो? ए भगवान्, ल ल, म त उसको भएको भरे।
खुवाउनु उसकै भात भने बाहुन बाजे।
अङ्कित झोल ल्याइदिनु।
हजुर ल ल। राइनालाई हाँस उठेछ, राइनालाई हाँस उठेछ नि। यसो भन्नु, म त फुपूको घर गएर त लोकल कुखुरा खाएँ भन्नु ल।
लानुमा
नभन्ने? ल नभन्ने?
राइना झोल खाने?
झोल खाने?
थेप्लो पनि खाने
लाग्यो कराउँदा कराउँदा पनि नगरी।
लालीमा झोल खाने?
हाम्रो सब्जी पनि उफ्रियो।
अब होइन, अब भोलि पनि आमा उठेर रुयो भने, ए आमा रुँदा रुँदा रुयो भने झन् यता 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 च्यातिँदै जान्छ।
अब भोलि यही सब्जी सबै भेला भएर खानुपर्ने हुन्छ। वाचिप्पाले नै पेट अगायो। यता नानाले खानुभयो, यता बहिनीले खाएन, यता आमाले पनि खानुभयो, नानाहरूले पनि।
अनि तेरो मुख त यत्रो हुन्छ यहाँ यहाँ च्यातेर। भोलिदेखि रुने कि नरुने बिहान? अस्तितिर रुको थियो नि त, त्यही हेर्नु च्यातेको।
2 दिन भयो हौ नरुको भन न।
ए बिचरा घाउ दैलो
यताउता बाहिर खानु हुँदैछ। आपा चाहिँ आज घरमा हुनुहुन्न, तल जानुभएको छ बुढौली काममा। अनि
निको भयो हेरौँ।
आलु के भन्छ वाचिप्पा धेरै थियो अनि त्यसले नै अगायो।
ए निको भएछ, निको भयो।
ए डल्ला र सुन्ता नभएर अरे यसरी धन्दा गर्नु परेको हो नानाले।
अहिलेसम्म गरेको थियो होला त नि डल्ला र सुन्ता हो त।
मैले तिनीहरूलाई भनेको थिएँ नि त, कि तिमीहरू बुढाखामा जानुपर्छ कि विदेश जानुपर्छ भने मात्रै धन्दा गर्दैछु, तेरो नभए भनेको थिइनँ।
ल हेर है सुन्ता र डल्ला
म कस्तो बाचाको पक्का छु त होइन।
आइतले सुरु गर्नु थाले अब त धन्दा।
हाँसेर मसला त्यो दुईजना चाहिँ कहिले धन्दा गर्दैन, आज गर्दैछ।
दुईजना चाहिँ मर्छ नि, अरू चाहिँ
मैले तिनीहरूलाई त्यसै भन्छु नि त, गर्नु जाँदा तिमीहरू नभन अनि मात्रै म गर्छु।
चाकको रहेछ।
ल साथीहरू, खाना पनि खाइयो अनि हल्का गफ पनि गऱ्यौँ अनि सबै धन्दाहरू पनि गऱ्यौँ अनि सबै काम सकायौँ होइन। आज विशेष आजको सब्जी कुखुरा चाहिँ सुन्ता बहिनीको तर्फबाटै, चिसो चाहिँ जनता बहिनीको तर्फबाट। अनि रमाइलो भयो। अब खास विशेष अब त के भनौँ, तर अब सबैजना भेला भएर खाना खाइयो। यस्तो चाहिँ अब कहिलेकाहीँ मात्र गरिन्छ, केही अब स्पेसल दिनहरू, अब समय अवसरहरू हुँदाखेरि चाहिँ अब हामी सबै सँगै परिवार बसेर अब प्रायः जस्तो खाना खान्छौँ। अनि चाहिँ साथीहरू, हाम्रो चाहिँ यस्तै रह्यो माता तीर्थ औँसी होइन। अनि मैले पनि आमालाई आज दिनभरि बिहानदेखि होइन, ओछ्यानदेखि नै सम्झेको, आज त यस्तो दिन हो भनेर सम्झेर म बिहानदेखि कतिपटक होइन म रोएँ भनौँ न एक्लै। अब कसैलाई देखाउँदिनँ, कसैलाई कहानी पनि गरिनँ, कसैलाई कथा पनि गरिनँ, तर म एक्लै एक्लै मनमा कस्तो नमिठो हुने कि अब सबैले ए आमा आमा यता उता जान आँटेको, अब जेठानी देउरानीहरू वल्लो घर पल्लो घरको मैले त फोन गरेँ, यस्तो त्यस्तो हुँदाखेरि आफ्नो कस्तो लाग्ने क्या। अब म पनि त फोन गरेको भए यति म पुग्ने अवस्था भएको भए म पुग्थेँ होला, भएको भए म फोन गर्थेँ होला भन्ने मलाई पनि कति त्यस्तो महसुस गरेँ क्या मैले। अनि कति म रुएँ पनि कति पटक होइन, मुटु च्याउ च्याउ भएर आउने। किनभने हामी विशेष त छोरी मान्छेले बिहे नगरिकन आमाको महत्त्व त्यति मजाले बुझिँदैन, बुझिनँ जस्तो लाग्यो मलाई चाहिँ। मैले चाहिँ अब मेरो दुईवटा छोरा भइसक्यो, मैले चाहिँ यतिखेर यति बुझेको छु होइन, यतिखेर चाहिँ आमा भएको भए अब के हुन्थ्यो भन्ने त मलाई मनमै छ है। अनि त्यही हो साथीहरू, अब जति कुरा गरे पनि, जति शब्दमा व्याख्या गरे पनि कमी नै हुन्छ। जे भए पनि अब हामी सबैजना खुसी नै छौँ। अब आपा हुनुहुन्छ, अब सबैजना ठिकै छौँ अहिलेसम्म। अब हामी ठिक रहनु सबैजना होइन, आराम कुशलै रहनु पनि एक आमाको आशीर्वाद, एउटा अदृश्य शक्ति हुन्छ नि। आमाले हामीलाई चाहिँ म मरेर गएँ, म मरेर जाँदैछु, मेरो छोराछोरी मेरो परिवारलाई चाहिँ यस्तो राम्रो होस् भनेर आमाले सोच्नु भएको थियो, भन्नुभएको थियो, म त मर्छु होला, मेरो छोरा, म त मर्छु होला, तिमीहरू राम्ररी गरी खानु भनेर आमाले भनेको कुराहरू मलाई अझै झलझली याद आउँछ साथीहरू। त्यस्तै छ। भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद एक दिनजेल। अनि यसरी नै माया साथ सपोर्ट दिँदै गर्नुहोला। अब वर्षक चाहिँ म भिडियोहरू अपलोड गर्दै जानेछु भन्दै आजलाई चाहिँ भिडियो म यहीँ अन्त्य गर्छु। बाई बाई, शुभरात्रि सबैजनालाई।